सबैजनालाई जय मसीह, तपाईहरुलाई स्वागत छ। विशेष गरी हामी बोलावटको विषयमा हेर्दैछौँ र पहिला हामी एउटा पदलाई पढ्नेछौँ जुन चाहिँ फिलिपी 3 अध्यायको 14 पदमा हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, येशू ख्रीष्टमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्दछु। अनि बोलावट के हो भन्ने विषयमा हामीले हेरिसकेका छौँ। अनि परमेश्वरले हामीलाई बोलाउनु भएको छ एउटा निश्चित उद्देश्य र योजनाको निम्ति। अनि कुनै पनि कुराको निम्ति जब बोलाइन्छ भने त्यसमा उद्देश्य छ, योजना छ। अनि जब हामी बाइबलमा हेर्छौँ भने परमेश्वरले बोलाउनु भएको छ। अनि पहिलो कुरा भनेको परमेश्वरले मुक्तिको लागि बोलाउनु भएको छ। अनि यो संसारमा जन्मेका सबै मानिसहरू पापी छन् अनि पापको ज्याला मृत्यु हो। अनि परमेश्वर पवित्र हुनुहुन्छ अनि परमेश्वरले संसारलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। जब हामी बाइबलमा हेर्छौँ भने सबै मानिसहरू मुक्तिको ज्ञानमा आएको परमेश्वर चाहनुहुन्छ। कारण जब इजिकियल 18 अध्यायको 32 पदलाई हेर्दछौँ भने यहाँ यसरी लेखिएको छ, किनकि जो मर्छ त्यसको मृत्युमा म प्रसन्न हुँदिनँ, प्रभु यहोवा भन्नुहुन्छ, यसकारण आफूलाई फर्काओ र बाँच। याद गर्नुहोस् त। अनि त्यसै गरी जब पवित्र धर्मशास्त्र बाइबलबाट दोस्रो पत्रुस 3 अध्यायको 9 पदलाई हेर्छौँ भने यहाँ चाहिँ यसरी लेखिएको छ, कतिले ढिलाइ सम्झे चाहिँ आफ्नो प्रतिज्ञाको विषयमा प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर उहाँ हामीप्रति धीरज धर्नुहुन्छ। याद गर्नुहोस् त। अनि यो चाहिँ परमेश्वरको इच्छा हो। अनि परमेश्वर यो कुरामा प्रसन्न हुनुहुन्छ कि कोही पनि नष्ट नभएको, सबै मानिसहरू पापी छन्, सबैले मुक्ति पाएको परमेश्वर चाहनुहुन्छ। त्यसकारण त यूहन्ना 3:16 पदमा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो जन्माएको एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर तिनीहरूले अनन्त जीवन पाउन्। भन्नुको अर्थ मानिसहरू आज नष्ट हुँदैछन्, येशू ख्रीष्ट नपाएर मानिसहरू नष्ट हुँदैछन्, मृत्युको बाटोतिर गइरहेका छन्। अनि परमेश्वर त्यो चाहनुहुन्न। अनि परमेश्वरले हामीलाई त्यसैको निम्ति बोलाउनु भएको छ, त्यही नै उद्देश्य हो। अनि दोस्रो कुरा चाहिँ उहाँले चेला हुनको निम्ति बोलाउनु भएको छ। याद गर्नुहोस् त, हामी विश्वासीहरूले मुक्तिलाई स्वीकार गरेका छौँ, त्यसकारणले हामी यहाँ छौँ। दोस्रो बोलावट अब त्यसपछि हामी चेला हुनको निम्ति, येशू ख्रीष्टबाट सिक्नको निम्ति, सेवा गर्नको निम्ति, बाइबल कलेजमा छौँ, मिसनरी हुनको निम्ति, प्रचारक हुनको निम्ति बोलाएका छौँ। अनि तेस्रो कुरा भनेको परमेश्वरसँगको सम्बन्ध र सङ्गतिमा रहनको निम्ति बोलाएका छौँ। याद गर्नुहोस्, यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको हामी पाउन सक्छौँ। अनि जब हामी बाइबलमा हेर्छौँ भने हरेक विश्वासीलाई परमेश्वरले बोलाउनु भएको छ। जब एउटा व्यक्तिले विश्वास गर्छ, त्यही क्षण येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गरेकै क्षणमा उसले नयाँ जन्म पाउँदछ, परमेश्वरको परिवारमा नयाँ गरी जन्मिन्छ, उसले मुक्ति पाउँछ। अनि ऊ चाहिँ अनन्त उद्देश्यमा त्यसलाई लिएर परमेश्वरले राख्नुहुन्छ। त्यो उद्देश्य भनेको परमेश्वरको मुक्तिको योजना। याद गर्नुहोस् त। अनि बाइबलले बताउँदछ, आफ्नो क्षणिक कुराहरूको निम्ति आफ्नो अनन्तको बोलावटलाई नबेच्नुहोस्। जब एउटा आफ्नो बोलावटलाई बुझेको व्यक्तिले आफूलाई संसारका भौतिक कुराहरूमा कहिले पनि अल्झाउँदैन प्रियहरू। उसले आफ्नो नजर स्वर्गतिर लगाउँदछ, र आफ्नो नजर इनामतिर लगाउँदछ, र आफ्नो नजर अनन्ततिर लगाउँदछ। अनि जब हामी मोशाको जीवनलाई हेर्दछौँ भने परमेश्वरले मोशालाई बोलाउनु भयो। मोशाले बहाना बनाउँदछन्, मलाई बोल्न आउँदैन, मलाई केही पनि थाहा छैन, मैले के भन्ने होला। अन्त्यमा उनले बोलावटलाई स्वीकार गर्छन्, परमेश्वरको बोलावटलाई। अनि परमेश्वरको बोलावटलाई बुझे र उनले हिब्रू 11:24 र 25 पदमा यसरी बताउँदछन्, थोरै समयसम्म पापको मोज मज्जा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे। तिनले ख्रीष्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्तिभन्दा ठूलो धन सम्झे, किनकि तिनले आफ्नो आँखा इनामतिर लगाएका थिए। बोलावट बुझेको मानिसले जहिले पनि मोशासँग के चाहिँ थिएन, उनी दरबारमा हुर्केको राजाको परिवारमा राज दरबारमा थिए। याद गर्नुहोस् त। तर येशू ख्रीष्टको निम्ति दुःख कष्ट भोग्नु उनले रोजे। उनलाई थाहा छ उहाँ को हुनुहुन्छ, उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। त्यसपछि जब पावललाई हेर्छौँ भने उनले जब दमस्कसको बाटोमा येशू ख्रीष्टलाई भेट्छन्, उनले येशूलाई चिन्छन्, उनले उहाँ परमेश्वरको बोलावटलाई स्वीकार गर्छन्। अनि त्यसपछि उनी चाहिँ आफ्नो जीवन परमेश्वरको निम्ति अर्पण गरे। अनि बोलावट बुझेको मानिसले जहिले पनि आफ्नो लक्ष्य र उद्देश्यतिर अगाडि बढ्दछ। के हामीले बुझेका छौँ? के हामीले उनीहरूले बुझे, बाइबलका व्यक्तिले आफ्नो बोलावटलाई स्वीकार गरे, बोलावटमा हिँडे, हो उनीहरू विफल भए, तर उनीहरू निरन्तरता परमेश्वरमा हिँडिरहे। के तपाईँले बुझ्नुभएको छ? तपाईँ के को निम्ति हुनुहुन्छ यस संसारमा? तपाईँको उद्देश्य के हो? तपाईँले आफ्नो बोलावटलाई थाहा पाउनु भएको छ अहिलेसम्म? परमेश्वरले हरेक विश्वासीलाई बोलाउनु भएको छ। परमेश्वरले हरेक विश्वासीलाई वरदान दिनुभएको छ र एउटा वरदान चाहिँ सुसमाचार प्रचार गर्ने बोलावटको वरदान हरेक विश्वासीलाई दिनुभएको छ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अनुग्रहको सुसमाचारको निम्ति हामी बोलाइएका छौँ प्रियहरू। अनि उनले भन्दैछ, मलाई कुनै पनि कुराले विचलित पार्दैन, मैले कसमाथि विश्वास गरेको छु सो म जान्दछु। परमेश्वरले हामीलाई उच्च बोलावटले बोलाउनु भएको छ, फिलिपी 3:14 पद। परमेश्वरले हामीलाई पवित्र बोलावटले बोलाउनु भएको छ, दोस्रो तिमोथी 1:9 पद। र परमेश्वरले हामीलाई स्वर्गीय बोलावटले बोलाउनु भएको छ, हिब्रू 3:1 पद अनुसार। त्यस कारणले पावलले भन्दछन्, जसले बोलाउनु भयो उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। म निश्चित छु मैले कसमाथि विश्वास गरेको छु अनि उहाँ चाहिँ आफ्नो प्रतिज्ञा पुरा गर्नको निम्ति विश्वासयोग्य हुनुहुन्छ।